40-50टा भेडा पालेर यस्तै दुःख छ हजुर। अहिले 72 वर्ष भएँ हजुर। खुङखानी गाउँबाट यहाँ बुगी मेलामा आएको हजुर, बुगी खुवाउन। हुँदैन हजुर, छोराहरूले त अब यिनको त अब गन्ती गर्दिनन्। म त अब बुढो पनि भएँ, अब यसो अलिअलि बेचबिखन गरेर अब घरमा थकान परेर बस्ने होला नि हजुर।
भैँसी हाम्रो बन्चरी मात्रै 21वटा गएको छ हेर्नुहोस्। यहाँ पारा छ हेर्नुहोस्, 8-9वटा। यहाँ बस्छौँ हामी जेठबाट अब असोजसम्म। जेठको 1 गते, अब असोज 1 गते जाने हो। घोडा भैँसी सबै उहीँ तल हेर्न जाने। त्यहाँबाट फेरि अब जेठसम्म हुँ, वैशाखसम्म हुँ बस्छन् हेर्नुहोस्, फेरि तलै जाउँ। वैशाख चैत लागेमा फेरि आउँछौँ ढोरपाटन। ढोरपाटन आलु लगाउने बेला त्यति बेला सिजनमा आउँछौँ ढोरपाटन। त्यहाँ आएर आलु सालु लगाउँछौँ। कोही त्यहीँ बस्छन् भैँसी, कोही अब तलतिर झार्छन् फेरि। आएर त्यहाँबाट बल्ल फेरि जेठ लाग्ने बेला फेरि यहीँ आउँछौँ डाइरेक्टै। हेर्नु 70, 80, 50, 60 सम्म परेको छ हेर्नु।
लैनाल अब
बिना भैँसीलाई चाहिँ अब 60, 70 पर्छ, 70। ठाडालाई अब 40, 45, 50सम्म पर्छ।